नमस्कार। भारतीय खर्बपति व्यापारी गौतम अदानी एसियाकै धनी व्यक्ति बनेका छन्। अदानी ग्रुपका कम्पनीका सेयर मूल्य आकाशिएपछि उनको नेटवर्थ बढेको हो। मिडिया रिपोर्टका अनुसार गौतम अदानीको नेटवर्थ 1 खर्ब 11 अर्ब डलर रहेको छ। यो सँगै उनी एसियाका सबैभन्दा धनी व्यक्ति बन्न पुगेका छन्। ब्लुमबर्गको अर्बपतिको विश्वव्यापी रियल टाइम सूचीमा उनी 11औं स्थानमा रहेका छन्। 1 खर्ब 9 अर्ब डलर नेटवर्थसहित मुकेश अम्बानी एसियाको दोस्रो धनाढ्य हुन्। अम्बानी विश्वव्यापी सूचीमा 12औं स्थानमा छन्। अमेरिकी ब्रोकरेज कम्पनी जेफ्रिजले अदानी समूहको लगानी योजना सार्वजनिक गरेपछि शुक्रबारै अदानीको सबै कम्पनीको सेयर मूल्य 14 प्रतिशतसम्म बढेको थियो। सो अवधिमा सेयर बजारमा सूचीकृत अदानी समूहका 10 कम्पनीको बजार पुँजीकरणमा 8 खर्ब 40 अर्ब 64 करोड भारु थपिएको थियो। शुक्रबार बजार बन्द हुँदा समूहका सूचीकृत कम्पनीको कुल बजार पुँजीकरण 175 खर्ब 10 अर्ब भारु पुगेको थियो। अदानी ग्रुपले आगामी एक दशकमा 90 अर्ब डलर पुँजीगत खर्च गर्ने जेफ्रिजले बताएको थियो।